नमस्ते everyone, welcome to my vlog. आज म तपाईहरुलाई चाहिँ खोटाङ हलेसी मन्दिरको बारेमा म तपाईहरुलाई चाहिँ देखाउन गइरहेको छु। सबै साथीहरूले चाहिँ राम्रोसँग फुल वाच गरिदिनु होला, अन्तिममा लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला भन्न मैले चाहे सबै। ल अहिले चाहिँ एकदम क्लियर छ हलेसी, खोटाङ हलेसीको मन्दिर यहीँ छ। यता भने चाहिँ हलेसीको मेनुमा गयौँ। ल पूजा गर्ने दिदीबहिनीहरू आउँदै। ल यता हाम्रो लगिसक्यो अरे त दिदी। ल हामी हलेसीको डाँडामा लाग्यौँ अब उकालो। हाम्रो ल एउटा 50 मात्रै हजुर लगिसकेको छ। छैन छैन, लगिसक्यो अरे हौ। यो चाहिँ राम्रो रहेछ। ल टोक्री चाहिँ उतै छोड्ने कि ल्याउने र? ए पुग्छ होला, लगिसकेको छ त्यहाँ आमा बहिनीहरू छिरिसक्नु भयो। हजुर हुन्छ हुन्छ, एकछिनमा चढ।
ल ल लिइदिनु बहिनी, तिम्रो त नलिदिनु अहिले भरे ल। अहिले
अहिले यहाँ सोधेर आउँछु म। ल यहाँ अघि गइसक्नु भएको छ, किनेछु भन्छ, के के अहिले के के किन्यो पूजा खोइ
यो भइहाल्छ हामी मामा है।
कतिवटा लिएको छ? दुईटाले पुग्छ? कतिवटा त्यतिले पुग्छ? एकछिनमा यता घुमाइदिन्छु। यो चाहिँ मन्दिर जुन चाहिँ यहाँ पूजा नरिवलहरू फुटाइन्छ। यो चाहिँ मन्दिर मेन इन्ट्रेन्स, यहीँदेखि चाहिँ हामी भित्र पसेर गइन्छ। के भयो अरे? ए के भयो त, बिग्रियो?
बाल्नीमा हान्दै नि के?
हामी चाहिँ अब पूजा गर्नको लागि ए हराउँछ है, आऊ है यहाँ त। दुध दुध घन्टी यहाँदेखि होला नि छिर्ने त। ए बजाउ घन्टी। यता अर्को अर्को। ल ल ल भयो अब भयो। ल अब तल जाने हो। ल हेलो हेलो, यहाँ तल रहेछ नि त हौ। आमामामामामामा, यहाँ तल रहेछ नि त झर्नुपर्ने चाहिँ। ल भान्जा यहाँ तल पनि देखाइदिनु सबै, अब यतादेखि तलसम्म। ल तल कुनामा रहेछ नि त। अगरबत्ती मैनबत्ती मन्दिरभित्र नबाल्नु होला भनेर चाहिँ यहाँ दिएको रहेछ। परेवाहरू पनि तल। ल अब बबाल रहेछ, बबाल बबाल। ल अब हामी चाहिँ यो तल झर्दैछौँ है। ल सबैजना हेरेर रमाइलो गर्नु होला। है खुट्टा दुखेर फेरि अब तल झरिँदैछ साथीहरू।
ल यो हलेसीमा चाहिँ आइसकेपछि आफूले चिताएको कुराहरू सबै पुग्छ भन्ने चाहिँ भनाइ छ र त्यही अन्तर्गत म पनि यहाँ आएको छु है। अब कुराहरू चाहिँ पुऱ्याउनु पर्ने भएर अझै बाँकी के के छ कोनि, त्यही भएर पुऱ्याउनलाई आउँदैछु। हामी खुट्टा दुखेर फेरि मेरो चिताको चाहिँ यही खुट्टा दुखेकै पुरा गर्नु लाउनु परेछ। र यस्तो छ है हाम्रो खोटाङ हलेसीको भवन, यस्तो छ साथीहरू। यहाँ चाहिँ एकदम आइसकेपछि चिताको कुरा चाहिँ पुग्छ भन्ने चाहिँ एकदम भनाइ छ र म पनि यसरी आउँदैछु साथीहरू। ल यहाँ भित्रको भ्यूहरू पनि हेर्दै गर्नुहोला। यी विभिन्न कुनाहरू पूजाहरू रहेछ। ल आउँदैछ, ल हेर्नुहोस् है साथीहरू। ओहो हो हो हो, पूजा पाठहरू गर्दै हुँदो रहेछ यसरी। ल हलेसी मन्दिरभित्रको दृश्य ल हेर्नु होला साथीहरू, हेर्नु होला सबैले। खिची गयो। ल
ऊ देखायो।
यहाँ फोटो खिच्नु मनाइरहेछ नि त। ल भिडियो चाहिँ अब हानिहाल्यो। ए आमाहरू चाहिँ यहाँ पूजा गर्नुको लागि रेडी छ। ल तल जाउँ त, तल कताबाट सुरु रहेछ। ओ ल हामी चाहिँ यहाँ पूजाको लागि रेडी छौँ। अब पूजा गर्नको लागि यहाँ हामी चाहिँ आमा र म हामी है सिस्टरले। ल सिस्टर चाहिँ यसरी
अगाडि मान्छे चाहिन्छ। तपाईँ त्यो मुनि खुट्टामा उयो त्यहाँ क्यापा ल्याइदिनु, उहाँले ठेलेर भित्र जान्छ। त्यो खुट्टा ठेल्नु त हो त्यसरी।
कर परेन। ल छिर्नुभयो, छिर्नुभयो ल पारा ल्याउनु भयो उहाँले।
हो, यसो टाउको
ल कर्मद्वारबाट छिर्नुभयो उहाँ। ल ट्राई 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 ट्राई। ल दाइ फेरि ट्राई। दाइको चाहिँ सेकेन्ड टाइम है, सेकेन्ड टाइममा अब छिर्नुहुन्छ होला है। अब र हामी चाहिँ अब ल यो भित्र चाहिँ फोटो खिच्नु मनाइ छ, भए पनि हामीले चाहिँ लुकी छिपी गरिसकेको छौँ। अब हामी चाहिँ आमा हामी चाहिँ सबै सकेर रेडी पूजा गरेर ल खै कता गयो सन्तु। ल अब हामी चाहिँ बाहिर निक्लिँदैछौँ। ल पूजा सकेर माथि निक्लिँदैछौँ। यहाँ चाहिँ वरिपरि यस्तो छ। अब त्यो गर्ने हो हलेसीमा पूजा सकेर हामी चाहिँ माथि आएको छौँ। हाम्रो यता छ आमा बहिनीहरू, खै सन्तु चाहिँ कता गयो? ल लास्टली अब घुमाउँदै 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 घन्टी बजाउँदै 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 जाने हो। घन्टी बजा नरिवल फुटाउने प्र्याक्टिस हुँदैछ यहाँ चाहिँ। हो त्यही बालिदिने, यहीँ राख्छ न। ल मजाले पूजा गरिन्छ हौ भान्जीले त। ल है अब त्यही भएछ। अब यता बाल्नुपर्छ है।
यो यहाँ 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 त्यहाँ होइन, राखिदेऊ यहाँ, त्यहाँ होइन, यहाँ यहाँ। गुड, ल भयो भयो है, हात थाहा हुन्छ। ल ल तिमी पनि आऊ आऊ, ल तिमी पनि लाउ त, ल तिमी पनि दिने यहाँ खिच ल। रेडी छ। ओ कहाँ चढाउने यसलाई, कहाँ चढाउने? ल यता चढाइदिनुपर्छ।
यहाँबाट कति बजी आएको? 7 बजी थियो। हामी बिहान 6 बजी हिँड्ने त बेलुका 3 बजी आइपुगेको।
अब यो नरिवल चाहिँ यहीँ छोड्ने हो, यहीँ छोड्ने। अँ भरे पिज्जा खाने होइन त, माइजूलाई भन्नु बाई गरिराख्ने भनेर। मसँग त पैसै पो छैन रहेछ, चान्चुने मात्रै रहेछ। एकछिनै म अलिकति ए मैले त ती पो छोडिराखेँ।
मैले ती छोडेर आएँ।
जाउँ त, आइसकेको छु होइन।
सबैलाई।
चप्ली सबै कहाँ जाँदैछौँ भनेर बोल, कहाँ गुफा हेर्नु, फेरि आउँछु। चल ल। ल अब घुँडा दुखेको मान्छे ओह्रालोमा हिँड्दै, ए बिस्तारै होइन लड्छ। ल आऊ आऊ, यस्तै त हो त देश। ल जाउँछ। ल फेरि यो चाहिँ के हो? यहाँ चाहिँ फेरि के हो, यो फुक्ने हो? यो चाहिँ फुक्ने रहेछ। खोइ बजेन त, हो त्यहाँ बाँधिदिँदा भइहाल्छ। तिमीहरूको पनि छ घन्टी? ए लो बजाइन बजाइन दिदी। चमेराहरू कराउँदैछ। ए यहाँ ठुलै पो रहेछ त। माथि मेन खिचेर चाहिँ अहिले हामी फेरि अर्को यो तलबाट माथि भ्यू हेर्ने। यो चाहिँ हलेसीको गुफा। ल हर हर महादेव। ल सबै साथीहरू महादेव गर्दै हामी यी तलबाट। ल हेर्नु होला, यहाँ पनि सानो मन्दिर रहेछ, बाबाहरू रहेछ। अनि यहाँ तलतिर भने अब मान्छेहरू यसरी तलतिरको भ्यू हेर्दा यस्तो छ। ल ल फाइनली हामी गुफाभित्र आएर चमेराहरूको हल्ला सुन्दै चमेराहरूसँग हेर्दै हामी चाहिँ रमाउँदैछौँ। ल केही साथीहरू यहाँ घुम्दै घुम्दै आकाश खुल्ला छ है, हामी चाहिँ यहाँभित्र छौँ। ल यस्तै छ। ल के हेर्दैछ, पूजा गरेर जपेर यसरी चाहिँ गर्छ है साथीहरू, सबै साथीहरू। ल अब भने जाउँ। ल के छ तिम्रो भन्ने?
केही छ? केही छैन? हाँ भन न। यहाँदेखि जस्तै अस्ट्रेलियाको जस्तै झन्डै 70-80 मिटर रहेछ। ल आमालाई चाहिँ बहिनीले यसरी अठ्याउँदै अब ओह्रालोमा मेरो पनि मलाई नै अठ्याउने बेला भएको छ, खुट्टा दुखेर गुफा हेरेर झरिँदैछ। के गर्नु थाल्यो यहाँ? यताबाट बाटो छ, माथि पुगिन्छ नि होइन त?
हजुर, ठ्याक्कै माथि।
ल ल thank you. ल
एउटा बत्तीहरू बाल्नुहुन्छ भने सुन्दर मात्रै।
बत्ती अब लु जाउँ, यताबाट बाटो छ रे त उँभो।
त्यसो हो नि त, परिक्रमा हुनु।
कति कति अरे पोतेलाई?
हेरी हेरी छ।
एक दुईवटा बोक्नु।
त्यो कमनमा यो
केमा अरे? 200 हो? चान्चुने पैसा छ? 500को
मम्मी 500को चान्चुन छ रे।
यसरी बाल्छ। अनि तिमी जहिले यहाँ हो? ए
स्कुल जान्छ।
यहीँ गर्छौ? अब कहाँ बाल्ने यो? खोइ यो बत्ती बाल्ने कतिवटा? एउटा जुनै बाले पनि भयो, अरू बाल्यो भने फेरि अर्को 200। ए त्यस्तो हो। ओके ओके ल ल। यो चाहिँ के गर्नु? यो चाहिँ के को लागि अरे बुनु बाल्ने?
चामल बेच्ने।
ए ल अब बत्ती सत्ती बालेर हामी फेरि उँभो उकालो लागिसक्यौँ। लु लु प्रसाद दिनु मलाई ल, यो एउटा दिनुहोस्। अनि माला मेरो जीवनसाथीलाई के दिने हो?
योबाट लग्नु न,
ल यो दिनुहोस्, एक दुईवटा दिनुहोस्,
यो
यो दिनुहोस् दुईवटा, अरे दुईवटा दिनुहोस्। ल कति पर्छ? मिलाएर दिनु न, कतिमा दिनुहुन्छ?
200 त
हो लु मिलाएर दिनुहोस् त।
तर यो राम्रोबाट गहनाबाट
सानो बच्चालाई के छ? मेरो 6 वर्षको छोरीलाई।
छोरीलाई यसको लागि यो अहिले ठुलोको लागि
ए यसलाई कति हो?
यो चाहिँ 180।
मिलाएर दिनु न, खै कति खालि महँगो महँगो भन्नुहुँदो रहेछ।
अब अलिक राम्रो त अलिक राम्रो छ होइन, अलिक कसैले 25वाला मिलाइदिन्छ क्या,
एउटा हातमा लाउँछ होइन?
कसैले दुईवटामा पनि लगाइदिनुहुन्छ।
हुन्छ हुन्न, हुन्छ होला। ल दुईवटा लान्छु, सुनभन्दा कमी छैन के अरे?
भाउजूको लागि
भाउजूको अर्को ओरिजिनलै होला। सुनभन्दा कमी छैन, हराए डर छैन भने अरू के लगिदिनु खै अब? गुदी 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 सेतो भए भइगयो, पानी गनाउँछ है घरिघरि
यो एउटा होइन।
होइन। ल फाइनली हामी चाहिँ ए अब हजुर अब किनेर हामी चाहिँ घर जान्छौँ। लु अब यहाँ ए मामा भान्जे, मामा भान्जे अब हामी thank you for watching my video. के कस्तो भयो मेरो भिडियो, सुझाव सल्लाह कमेन्टमा छोडिदिनु होला। भर्खर भर्खर म पनि भिडियो बनाउन सुरु गर्दैछु साथीहरू, त्यही भएर मलाई धेरै हजुरहरूको सुझाव एन्ड सल्लाह चाहिएको छ। र अन्तिममा सबै साथीहरूले लाइक कमेन्ट सेयर अनि मेरो भ्लगलाई सब्सक्राइब पनि गरिदिनु होला। हस् त, धन्यवाद।